हामी हरेक दिन फरक विषयवस्तु, फरक अर्गनाइजेसन अनि फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको छलफल गर्छौँ र आज पनि नेपालमा काम गर्ने एउटा ट्रेनिङ प्रोभाइड गर्ने अर्गनाइजेसनले केही स्टाफ्सहरू खोजेको छ, हामी त्यसको बारेमा छलफल गर्छौँ। यो कुन कम्पनी हो, कुन ठाउँको लागि खोजेको छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्ने हो, कसरी अप्लाई गर्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै कुरा जान्नका निम्ति, थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राख्नका निम्ति पनि हजुरहरूलाई मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी कभर लेटरहरू चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ नम्बर भोकेसनल ट्रेनिङ सेन्टर रहेको छ र यो एउटा भोकेसनल ट्रेनिङ सेन्टर हो जसले युथहरूलाई जो चाहिँ 15 वर्ष उमेर पुगिसक्नु भएको छ त्यस्ता व्यक्तिहरूलाई एउटा प्र्याक्टिकल खालको भोकेसनल ट्रेनिङ दिने गर्छ, जसले आफ्नै फिल्डमा बसेर, आफ्नै ठाउँमा बसेर एउटा इन्कम जेनेरेट गर्ने कुरा होइन, एउटा आम्दानीको स्रोत कसरी बनाउन सकिन्छ भन्ने कुराकोमा सपोर्ट गर्छ, जसमा कन्स्ट्रक्सनसँग सम्बन्धित बिल्डिङ अनि electronic, plumbing, carpenter, tourism, trade, hospitality, cooking, trekking agency लगायतकै सेक्टरहरूमा यसले ट्रेनिङ दिन्छ भनेको छ। र यसलाई अहिले एजुकेसन फेसिलिटेटर चाहिएको छ। यो मिड लेभलको पोजिसन, नम्बर भ्याकेन्सी 5 जना चाहिएको छ फुल टाइम। यो चाहिँ सोलु दुधकुण्ड म्युनिसिपालिटी 7 गरमा यो सोलुखुम्बुको लागि रहेको छ भने अप्रिल 3 सम्म यसमा हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। मोर देन 3 इयर्सको वर्क एक्सपिरियन्स हुनुपर्छ र उमेर चाहिँ 25 वर्ष र त्योभन्दा माथिको हुनुपर्छ भनेको छ। अब ब्याचलर्स डिग्री गरेको हुनुपर्छ भन्ने कुरा भयो अनि 25 देखि 45 वर्षको उमेर, स्यालेरी अट्र्याक्टिभ हुन्छ, क्वालिफिकेसन र एक्सपिरियन्स अनुसार र एकोमोडेसन र अन्य सुविधाहरू चाहिँ अर्गनाइजेसनले प्रोभाइड गर्छ भनेको छ। यो 19 वैशाखबाट यसमा काम स्टार्ट गर्नुपर्छ भनेको छ। अब यसमा चाहिने के भन्दा म्याथमेटिक्सको लागि एकजना, इङ्ग्लिसको लागि एकजना, सस्टेनेबल डेभलपमेन्टको लागि एकजना, इन्फर्मेसन टेक्नोलोजी, माइक्रोसफ्ट अफिस युजको लागि एकजना र म्यानेजमेन्ट अकाउन्टिङको लागि एकजना, यी क्वालिफिकेसन भएका त्यस्ता व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। र यो इन्ट्रेस्टेड क्यान्डिडेटहरूले त्यो माथिको क्राइटेरिया मिट गर्छ भने अप्लाई गर्न सक्नुहुन्छ भनेको छ। यहाँहरूले आफ्नो यो क्वालिफिकेसन अनुसार, त्यो स्किल्स अनुसार अप्लाई गर्न सक्नुहुन्छ। अब अप्लाई गर्नलाई हजुरहरूले पहिला मेरो जबमा एउटा प्रोफाइल बनाउनुपर्छ। त्यो प्रोफाइल कसरी बनाउने भनेर मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिङ्क आई आइकनमा छ, त्यो हेरेर प्रोफाइल बनाउनु होला। र त्यसपछि नम्बर 1मा मैले भ्याकेन्सीको लिङ्क राखेको छु। मैले हजुरहरूलाई जुन भ्याकेन्सी देखाइरहेको छु त्यो भ्याकेन्सीको लिङ्क त्यहाँ छ, त्यो खोल्नु होला। र खोलिसके पछाडि तल आउनुभयो भने यहाँ अप्लाई now भनेर एउटा बटन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। अलिकति यसलाई रिफ्रेस गरौँ। यो अप्लाई now भन्ने बटनमा जब तपाईँले टच गर्नुहुन्छ अनि त्यहाँ एउटा युजर र पासपोर्ट माग्छ, जुन तपाईँले मेरो जबमा प्रोफाइल बनाउने बेला बनाउनु भएको हुन्छ होइन, त्यो राखेर लगइन गर्नु होला। लगइन गरिसकेपछि यो इन्टरफेसमा आउँछ, किन भन्दा मेरो अलरेडी लगइन छ। अनि यो इन्टरफेसमा देखिन्छ तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ भने राइट ह्यान्ड साइडमा तपाईँले अप्लाई गर्न लागेको कम्पनीको डिटेल देखिन्छ। मेरो प्रोफाइल भयो, यो चाहिँ कम्पनीको प्रोफाइल भयो, डिटेल भयो। अब यहाँ हरेक सेक्सनलाई कम्पेरिजन गर्न मिल्छ। मसँग भएको स्किल्स अर्गनाइजेसनले खोजेको स्किल्स, मसँग भएको क्वालिफिकेसन अर्गनाइजेसनले खोजेको क्वालिफिकेसन, मसँग भएको अनुभव अर्गनाइजेसनले खोजेको अनुभव होइन। यो सबै कुरालाई हेरिसके पछाडि तल यहाँ सेन्ड एप्लिकेसन भन्ने बटनमा टच गरिदिनु भयो भने यो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल्ली your application भन्ने नोटिफिकेसन देखाउँछ। अनि तपाईँ अब जब सर्ट लिस्टेडमा पर्नुहुन्छ त्यसपछि तपाईँलाई फोन आउँछ, इमेल आउँछ, then तपाईँ जानुहुन्छ, रिटर्न इक्जाम, इन्टरभ्यू के के दिनुपर्ने हो त्यो दिनुहुन्छ अनि त्यो राम्रो गर्नुभयो भने जब चाहिँ प्राप्त हुन्छ। यसरी एउटा मेरो जबमा प्रोफाइल बनाएर अप्लाई गर्न सकिन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति हजुरहरूले आफ्नो समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।